राष्ट्रिय सभामा एमाले माग्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा। राजीनामाको विषयलाई लिएर राष्ट्रिय सभा बैठक अवरुद्ध। प्रधानमन्त्री प्रचण्ड भन्छन्, भ्रष्टाचार विरुद्ध सती साल झैं उभिन्छु, जनताको लागि दृढताका साथ काम गर्नेछु। गैँडाको माउबच्चा मारेको घटनामा 3 जना पक्राउ, युट्युब हेरेर बनाएका थिए गैँडा मार्ने योजना। जेनेरेटरमा आगलागी भएपछि लुम्बिनी प्रदेश सभा बैठक 10 मिनेटको लागि स्थगित। सचेतक चौधरीले बोल्दा बोल्दै लाइन काटियो। काठमाडौँ महानगरले पठायो 68 सहकारीलाई कारबाही गर्न प्रहरीलाई पत्र। 1 अर्ब 21 करोड बचत अपचलन। नेपाली समाजलाई अगाडि बढाउन पत्रकारिताले महत्त्वपूर्ण भूमिका खेलेको सभामुख घिमिरेको भनाई। रुसमा अज्ञात समूहबाट कुटिन पत्रकार एलिना र उनका वकिल अलेक्जेन्डर। सार्वजनिक बहसप्रति जनमत पार्टीका अध्यक्ष सिकेलाई वितृष्णा, सामाजिक सञ्जाल मार्फत मिडिया होलिडेमा बसेको जानकारी। र सवारी लाइसेन्सको आवेदन मात्र होइन, अब भुक्तानी समेत अनलाइनबाटै गर्न सकिने। सेवालाई प्रविधि मैत्री र सहज बनाउन अनलाइन प्रक्रियाको सुरुवात। यी र यस्तै देश विदेशका 15वटा ताजा संक्षिप्त खबरहरू ल्याएर उपस्थित भएका छौँ। दर्शकवृन्द शुभ प्रभात। न्युज डे नेपालको बिहानी न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्वत 2080 साल असार महिनाको 21 गते बिहिबार, इस्वी सम्वत 2023 जुलाई 6 तारिक। दर्शकवृन्द, अब ढिलो नगरी आजका ताजा खबरहरू सुरु गरौँ। एमाले प्रधानमन्त्रीको राजीनामा मागेको सम्बन्धी प्रसङ्गबाट। नेकपा एमाले प्रधानमन्त्रीको अभिव्यक्तिको विषयलाई लिएर राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। प्रधानमन्त्रीले केही दिनअघि भारतीय नागरिक प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको भन्दै दिएको अभिव्यक्ति आफूहरूलाई स्वीकार्य नभएको भन्दै एमाले राजीनामा माग गरेको छ। बुधबार दिउँसो 2:30 बजे बसेको राष्ट्रिय सभा बैठकमा एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले समय लिएर बोल्दै दिल्लीको इसारामा बनेको प्रधानमन्त्री आफूहरूलाई स्वीकार्य नभएको बताए। उनले तुरुन्तै राजीनामा दिनुपर्ने र मार्ग प्रस्त गर्नुपर्छ। भारतको इसारामा, भारतको नेतृत्वमा र भारतको संयोजनमा भएको प्रधानमन्त्री हामीलाई स्वीकार्य छैन। प्रधानमन्त्रीले राजीनामा नदिएसम्म बैठक चल्न दिँदैनौँ, उनले भने। एमाले सांसदहरू आफ्नो सिटबाट उठेर अवरोध गरेपछि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले बैठक दिउँसो 3 बजेसम्मका लागि स्थगित गरेका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू भ्रष्टाचार विरोधी लडाईँमा सती साल झैँ उभिने बताएका छन्। बुधबार दिउँसो किर्तिपुर स्थित अखिल क्रान्तिकारी सुबियु काउन्सिलको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारको सङ्कल्पबाट भ्रष्टहरू तर्सिएको बताएका हुन्। उनले भने, सरकारको नेतृत्व लिएदेखि नै देश र जनताको पक्षमा दृढतापूर्वक काम गर्ने अठोट गरिरहेको छु। भ्रष्टहरूमाथि कारबाही सुरु भएको छ। ललिता निवासको फाइल फेरि खोलिएको छ। यो प्रक्रिया रोकिन्न, हेर्दै जानुहोला। थप फाइलहरू खोलिन्छन् र कारबाही गरिन्छ। उनले माओवादी शक्तिहरूबीच एकताको राम्रो आधार बन्दै गएको बताएका छन्। लुम्बिनी प्रदेश सभा बैठक 10 मिनेटका लागि स्थगित भएको छ। प्रदेश सभा भवनमा रहेको जेनेरेटरमा आग लागि भएपछि 10 मिनेटका लागि बैठक स्थगित भएको हो। दोस्रो अधिवेशनको 17औं बैठकमा मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले विशेष सम्बोधन गरेपछि प्रमुख विपक्षी दलका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले बोल्दै गर्दा लाइन काटिएको थियो। जेनेरेटरमा आगो लागेर विद्युत आपूर्ति बन्द भएपछि प्रदेश सभामा अँध्यारो भएको थियो। सभामुख तुलाराम घरती मगरले जेनेरेटरमा आग लागि भएको जानकारी दिँदै 10 मिनेटका लागि बैठक स्थगित भएको जानकारी दिएका थिए। नेपाली काङ्ग्रेसले एक वर्षपछि केन्द्रीय समिति बैठक आह्वान गरेको छ। सभापति शेरबहादुर देउवाले असार 27 गतेदेखि सुरु हुने गरी केन्द्रीय समिति बैठक बोलाएका हुन्। बुधबार देउवा निवास धुम्बराहीमा सभापति, उपसभापति र महामन्त्रीबीच भएको बैठकले केन्द्रीय समिति बैठक आह्वान गर्ने समझदारी गरेका हुन्। काङ्ग्रेसले गत वर्ष असार 27 गतेदेखि साउन 2 गतेसम्म केन्द्रीय समिति बैठक राखेको थियो। विधान अनुसार प्रत्येक 2 महिनामा केन्द्रीय समिति बैठक बस्नुपर्ने हुन्छ। केन्द्रीय समिति ठूलो भएकाले र तत्कालै बैठक बस्न असम्भव रहेको भन्दै काङ्ग्रेसले महत्त्वपूर्ण निर्णय पनि केन्द्रीय कार्य सम्पादन समिति मार्फत गर्दै आएको थियो। दर्शकवृन्द, यदि हजुरहरू यति बेलासम्म पनि हाम्रो समाचार हेरिराख्नु भएको छ भने कृपया तल देखाएको रातो सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनुहोला। धन्यवाद। ललितपुर महानगरपालिकाले घर नम्बर वितरण गरेको छ। भौगोलिक सूचना प्रणाली जीआईएसका अधिकृत उद्धव कार्कीका अनुसार 60,988 घरधुरीलाई घर नम्बर वितरण भएको हो। महानगरले एकल बसोबास, संयुक्त आवास, बहुतले आवास, व्यावसायिक भवन, कार्यालय तथा संस्था, मठमन्दिर लगायत घर नम्बर दिएको हो। महानगरमा अब बन्ने नयाँ घर र भवनको मात्रै घर नम्बर दिन बाँकी छ। भएका सबैलाई दिएका छौँ। यसमा कच्ची घर, टहरा, गोठ लगायत पर्दैनन्, कार्कीले भने। सडक सञ्जालमा आधारित मेट्रिक ठेगाना प्रणाली हेर्ने पूर्वाधार महाशाखा प्रमुख वरिष्ठ इन्जिनियर श्री कुमार महर्जनले सडक सञ्जालमा आधारित घर नम्बर वितरण सकिएको बताएका छन्। सडक सञ्जाल तथा मेट्रिक प्रणालीमा आधारित घर नम्बर वितरण गर्नका लागि महानगरको क्षेत्रफललाई 5वटा क्षेत्रमा विभाजन गरेर काम गरिएको उनले बताए। काठमाडौँ महानगरपालिकाले 68वटा सहकारी संस्थाले बचतकर्ताको रकम हिनामिना गरेको भन्दै कानुनी कारबाहीका लागि प्रहरीलाई पत्र काटेको छ। महानगरले 2072 सालदेखि 2080 असारसम्म गरेर करिब 2700 जना बचतकर्ताको 1 अर्ब 21 करोड 38 लाख रुपैयाँ हिनामिना गरेको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा कारबाहीको लागि पत्र पठाएको हो। बचतकर्ताले दिएको उजुरीका आधारमा महानगरले प्रहरीलाई पत्र पठाएको हो। महानगरको सहकारी विभागका अनुसार 2072 र 74 सालमा एक एकवटा, 2075 सालमा 2वटा, 2076 सालमा 5वटा, 2077 सालमा 11वटा र 2078 सालमा 18वटा सहकारीबाट बचतकर्ताका रकम हिनामिना भएको भन्दै प्रहरीलाई पत्र काटिएको थियो। त्यसयता भने सहकारीले रकम अपचलन गरेको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। 2079 यता मात्रै 30वटा सहकारीले 33 करोड 63 लाख रकम हिनामिना गरेको विभागले जनाएको छ। सभामुख देवराज घिमिरेले पत्रकारिता क्षेत्रले संसदलाई राष्ट्रको हितमा काम गराउन भूमिका खेल्ने बताएका छन्। बुधबार संसदीय मामिला पत्रकार समाजको नवनिर्वाचित कार्य समितिलाई प्रमाणपत्र वितरण समारोहमा बोल्दै सभामुख घिमिरेले संसदलाई सबल र राष्ट्रको हितमा काम गराउन पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने बताएका हुन्। उनले संसदभित्र भएका समस्या र कमजोरीहरूलाई क्षमता र योग्यताले भ्याएसम्म व्यवस्थापन गर्दै जाने बताए। सभामुख घिमिरेले पत्रकारिता क्षेत्रले नेपाली समाजलाई अगाडि बढाउन विगतदेखि नै महत्त्वपूर्ण भूमिका खेलेको पनि उल्लेख गरे। सहरी विकास मन्त्री सीता गुरुङले सहरलाई व्यवस्थित बनाउन नसक्नुको मुख्य कारण फोहोर व्यवस्थापन रहेको बताएकी छन्। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले सहर व्यवस्थित बनाउन सबैभन्दा ठूलो समस्या फोहोर व्यवस्थापन भएको बताइन्। उनले सहर व्यवस्थित बनाउन नागरिकहरू आफै सचेत हुनुपर्ने पनि बताइन्। उनले स्थानीय तहसँग समन्वयकारी भूमिका निर्वाह हुन नसक्दा पनि सहर व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको बताइन्। मन्त्री गुरुङले अन्तर मन्त्रालय समन्वयका लागि तत्काल समस्या समाधान गर्ने संयन्त्र बनाउन जरुरी रहेको बताइन्। सन् 2023 सुरु भए यता नेपालमा 1024 जना डेङ्गी सङ्क्रमण पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार 6 महिनामा सो सङ्ख्यामा सङ्क्रमित थपिएका हुन्। डेङ्गीबाट पछिल्लो 6 महिनामा एकजनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा भने जनवरी यता 93 जना सङ्क्रमित भएको महाशाखाको तथ्याङ्क छ। काठमाडौँमा 46, भक्तपुरमा 35 र ललितपुरमा 12 जनामा डेङ्गी पुष्टि भएको छ। महाशाखाका कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार दार्चुला, कास्की, धादिङ लगायतका जिल्लामा सङ्क्रमित धेरै भेटिएका छन्। सन् 2023मा गत वर्षभन्दा सङ्क्रमित कम हुने आकलन महाशाखाको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले संसद र सार्वजनिक बहसप्रति वितृष्णा बढेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै अध्यक्ष राउतले संसद र सामाजिक बहसबाट वितृष्णा बढेकाले आफू मिडिया होलिडेमा रहेको बताएका हुन्। संसदमा जति बोले पनि, महिनौ छलफल गरे पनि, ठुल्ठुला प्रमाण देखाएरै जति टेबल ठटाए पनि केही नहुने भन्दै उनले संसदमा बोलेर सानो भन्दा सानो काम पनि हुन नसकेको बताए। उनले भने, जसले जे फुर्ती लाए पनि अन्तिममा हुन्छ हुन्न भन्दै हात उठाउने र अङ्कगणितको दलीय सिन्डिकेटको आधारमा सबै कुरा निर्धारण हुन्छ, कुनै छलफल होइन। अब संसदमा बोल्ने रुचि नरहेको भन्दै अध्यक्ष राउतले साङ्गठनिक विस्तार गर्ने र सङ्ख्यात्मक उपस्थिति बढाउनेप्रति केन्द्रित हुनुपर्ने देखिएको बताए। खाली जनतालाई देखाउनकै लागि संसदमा बहस हुने गरेको बताउँदै उनले आफ्नो आशा त्योभन्दा धेरै रहेको बताए। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्स प्रक्रियालाई थप व्यवस्थित बनाउने गरी अनलाइन प्रणालीको विकास गरेको छ। यातायात व्यवस्था विभागले बुधबार देशभरका यातायात कार्यालयबाट प्रवाह हुने सेवालाई प्रविधि मैत्री र सहज बनाउन साबिकको लाइसेन्स प्रणालीमा सुधार गरी विद्युतीय सेवा प्रवाह प्रणाली applydotm.gov.np वेबसाइटको सुरुवात गरेको छ। यो प्रणालीबाट सेवाग्राहीले लाइसेन्स प्रक्रियाको आवेदनदेखि राजस्व भुक्तानी समेत गर्न सक्नेछन्। यसअघि लाइसेन्स प्रक्रियाको अनलाइन आवेदन दिन सकिने व्यवस्था भए पनि फर्म बुझाउने, राजस्व भुक्तानीदेखि लिखित र प्रयोगात्मक परीक्षा यातायात कार्यालयमा नै गएर दिनुपर्ने व्यवस्था रहेको थियो। तर यस प्रविधिको सुरुवातसँगै अब आवेदनपछि सेवाग्राहीले एकपटक मात्र कार्यालय गए हुने विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले बताए।
गत माघमा पूर्वी नवलपरासीमा गैँडाको माउ र बच्चा मारेको अभियोगमा 3 जना पक्राउ परेका छन्। गत 12 जेठमा नै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको उनीहरूलाई बुधबार चितवन राष्ट्रिय निकुञ्जले सार्वजनिक गरेको छ। दुई गैँडा मारेको घटनामा प्रत्यक्ष संलग्नको आरोपमा पश्चिम नवलपरासी रामग्राम नगरपालिका 18 घरमपुर बस्ने कृष्णबहादुर महतो पक्राउ परेका हुन्। त्यस्तै खाग किनबेचको आरोपमा शिखाराम थारू र होमबहादुर विक पक्राउ परेका हुन्। यो घटनामा अझै 2 जना फरार रहेको प्रहरीको भनाइ छ। पक्राउ परेका तिनैजनालाई चितवन राष्ट्रिय निकुञ्जले बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। उनीहरूबाट बरामद गरेको खाग र मारिएको गैँडाको अवस्था आदिको प्राविधिक जाँचपछि खाग सोही गैँडाको भएको पुष्टि भएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत डिलबहादुर पूर्जा पुनले जानकारी दिए। पुनका अनुसार कृष्णबहादुरले बयानमा युट्युब हेरेर खाग महँगोमा बिक्री हुने थाहा पाएपछि गैँडा मार्ने उपाय खोजी गरेको बताएका थिए। उनले सो क्षेत्रमा ज्यामी काम गर्थे। पाल्पाको रिब्दीकोट गाउँपालिकाले गाउँमा बसेर काम गर्ने जनशक्ति अभाव हुन थालेपछि नयाँ कार्यक्रम ल्याएको छ। गाउँपालिका 1 को कार्यालयले 2 भन्दा बढी सन्तान जन्माउने अभिभावकलाई रु 5000 भत्ता दिने कार्यक्रम ल्याएको हो। आगामी आर्थिक वर्ष 2080-81 देखि लागू हुने गरी वडामा 2 सन्तानभन्दा बढी सन्तान जन्माउने अभिभावकलाई बच्चाको जन्मदर्ता गर्न वडा कार्यालयमा आउँदा रु 5000 प्रोत्साहन स्वरूप भत्ता दिने नीति तथा कार्यक्रममा समावेश गरिएको वडा अध्यक्ष चिरञ्जीवी पोखरेलले बताए। गाउँमा बस्ने युवा जनशक्ति विदेश पलायन हुँदा गाउँ नै रित्तिने अवस्थामा छ भने खेतीयोग्य जमिन बाजिँदै गएका छन्। उनले भने, गाउँमा बसेर केही उद्यम व्यवसाय गर्ने, आयस्रोत लिने तथा गाउँ बस्तीविहीन अवस्थामा नपुगोस् भनेर प्रोत्साहन स्वरूप भत्ता दिने नीति ल्याएका छौँ। जनता समाजवादी पार्टी जसपाले नेपालमा हुँदै आएको जातीय विभेद विरुद्ध बुधबार खबरदारी कार्यक्रम गरेको छ। हालै जुम्लामा अन्तर्जातीय विवाह गरेको विरोधमा घरमा आगजनी भएको र दाङमा कथित तल्लो जात रहेको भनी डेराबाट निकालिएको घटनाको विरोधमा खबरदारी कार्यक्रम गरिएको सो पार्टीका केन्द्रीय प्रसार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। जुम्लाको तातोपानी गाउँपालिका का 21 वर्षीय मुकुन्द नेपालीले स्थानीय एक किशोरीलाई भगाएपछि विवाद उत्पन्न भएको थियो। मुकुन्दले उच्च जातकी स्थानीय नाबालिका किशोरीलाई भगाएको प्रहरीको भनाइ छ। सोही घटनापछि किशोरीका दाजुसहित परिवारका सदस्यले उनको घरमा आगो लगाएका थिए। रुसी पत्रकार एलिना मिसासिनामाथि कुटपिट भएको छ। मंगलबार रुसको चेच्या प्रान्तको राजधानी ग्रोजनीमा पत्रकार मिलासिना र उनका वकिल अलेक्जेन्डर नेमोभमाथि अज्ञात समूहले कुटपिट गरेको हो। सीएनएनका अनुसार उनीहरू चेचेनका अभियन्ता जरिमा मुसाइभा विरुद्धको मुद्दाको सुनवाईका लागि अदालत जाने क्रममा अज्ञात समूहबाट कुटिएका हुन्। उनीहरू निकै हताशमा थिए। सायद उनीहरू हामीलाई डर देखाउन चाहन्थे। आक्रमणपछि उनले एक टेलिभिजन अन्तर्वार्तामा मिलासिनाले भनेकी छन्, उनीहरूले हामीलाई दुई पटक कुटपिट गरे। टेलिभिजन अन्तर्वार्तामा देखाएकी मिलिसिनाको अनुहारभरि हरियो रङ पोतिएको छ। उनको कपाल खौरिएको देखिन्छ भने हातमा ब्यान्डेज बाँधिएको छ। हस् त, यति खबरसहित हामी न्युज डे नेपालको बिहानी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। दर्शकवृन्द, प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे यसै युट्युब च्यानलमा हेर्न र सुन्न सक्नुहुन्छ, त्यसैले सब्सक्राइब गर्नुहोला। दर्शकवृन्दहरू, अब जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने एउटा लाइक र एउटा कमेन्ट अवश्य गरिदिनुहोला। तपाईँको आउने समय सुखद बितोस्। अहिलेलाई भने म ओझेल पर्छु। धन्यवाद।